बारम्बार एउटा कुरा भन्नुभयो कि नन जजमेन्टल हुनलाई, कुनै पनि कुरालाई गलत या सही भनेर हुन्छ नि नछुट्याउनु, त्यो भनेको अब्जर्भिङ हुनु होइन, जस्ट अब्जर्भ गर्नु, जजमेन्टल नहुनु।
या। अब्जर्भिङ।
के तपाईँले यति वर्षको साधनापछि 100% नन जजमेन्टल र 100% अब्जर्भिङ हुन सक्नुभएको छ? र यदि तपाईँ हुन सक्नु भएको छैन भने एउटा यो वर्कसपले हामी त्यो लेभलसम्म पुग्न सक्छौँ भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ?
मेरो मेडिटेसनको प्रक्रियामा चाहिँ म 100% नन जजमेन्ट हुन्छु र सुत्ने समयमा 100% नन जजमेन्ट हुन्छु। यो चाहिँ ग्यारेन्टी हो। जब म मेडिटेसन गर्दैछु 100% नन जजमेन्ट, जब म सुत्न जाँदैछु 100% नन जजमेन्ट। र जब जब म कन्सियस हुन्छु त्यो चिज मलाई ख्याल हुन्छ, म नन जजमेन्टको अभ्यास गर्छु। कति पर्सेन्ट सम्भव हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर कहिलेकाहीँ इमिडिएट रियाक्सनहरू आइरहेको हुन्छ, मैले यो चिजलाई नै बिर्सिरहेको हुन्छु कि।
अभ्यास गर्नु। यस,
र यसमा चाहिँ हामी फ्लोमा बग्ने हो। फेरि पहिलो कुरा चाहिँ हामीले फ्लोलाई क्याच गर्ने हो, जीवनलाई चाहिँ इजी बनाउने हो। अब यसले कम्प्लिकेटेड बनाइदिन्छ, जे भइरहेको छ त्यसलाई हुनै दिने हो है। पहिला चाहिँ फ्लो नै क्याच गर्ने हो र यो नन जजमेन्टको कन्सेप्टलाई चाहिँ अब्जर्भ गर्दै जाने हो कि अपग्रेड गर्दै जाने, जस यो छ है भनेर ख्याल गर्दै जाने अनि हरेक सिचुएसनमा त्यसलाई एप्लाई गर्ने कोसिस गर्दै जाने र घरमा आएर चाहिँ दिनभरिको एनालाइसिस चाहिँ गर्नुपर्छ।
अपग्रेड गर्दै जाने। यस, कोसिस गर्नु।
आजको दिनमा म कति ठाउँमा जजमेन्ट भएँ, कति ठाउँमा not judgement भएँ भन्ने कुरालाई चाहिँ
अब्जर्भ,
त्यो क्यालकुलेसन गर्ने चाहिँ गर्नुपर्छ।
क्यालकुलेट गर्ने, सेल्फ क्यालकुलेसन गर्ने।
यो लास्टको मेडिटेसनमा हामीले हजुरहरूले त्यो चिज गर्न सक्नुहुन्छ। तर सुरुमा हामीले क्याच गर्ने भनेको प्लेफुलनेस नै हो। जस्तो ओशोले भन्नुभयो नि, हाँसिबा खेलिबा गरिबा ध्यान, हाँस्दै खेल्दै ध्यानलाई गम्भीर विषय नबनाउने, यत्तिकै मान्छे दुखी छ है।
खेल्दै ध्यान गर्ने। हस्,
त्यही भएर यसलाई क्याच गर्ने, त्यो चिज बिस्तारै त्यो चिज 100% भएको दिन त हामी मुक्त भयो नि त होइन। त्यही भएर हस्, धन्यवाद।
हजुर, ल, हस्, धन्यवाद।
हजुर।